हेलो गाइस, आज हामीले चाहिँ अमिलो कागतीको अमिलो निचोरेर अचार कसरी बनाउने भनेर चाहिँ हामी सुरुवात गर्दैछौँ। आज तपाईहरुलाई अब हुन त तपाईहरुले पनि कति बनाइरहनु भएको होला हैन, र पनि मैले मेरो तरिकाले गरेको कुराहरू पहिले चाहिँ त्यो तोरीलाई भुटेर पिदिउँ, त्यो हेरिसक्नुभयो। यो अदुवाको चाहिँ पेस्ट बनाएछ, अनि त्यस पछाडि हरियो खोर्सानी, तपाईको सुकेको खोर्सानी अनि लसुन, अब बेसार हैन, अब कालो जिरा, अब तपाईको तेल भइहाल्यो, तेल अनिवार्य चाहिहाल्छ जुन अचारमा पनि हैन। अब त्यसरी चाहिँ यो चाहिँ कागती निचोरेको रस हो। अब हामी पकाउन सुरु गर्दैछौँ। अब तेल हाल्यौँ हामीले, पहिले एक प्याकेट तपाईको तेल हाल्यौँ। अब मलाई चाहिँ सुरुमा धेरै हुन्छ कि जस्तो लागेको थियो, तर भरे बनाउँदै जाँदा चाहिँ अब त्यस्तो धेरै भएन। यो मैले अब कुनै अब ट्रेनिङ गरेको पनि होइन, ट्रेनिङ गरेर चाहिँ घर आएपछि सामान्य। अब त्यसमा तपाईको मेथी पड्कायौँ, मजाले मेथी पड्काएर तपाईको रातो हुन दिनु पर्यो, किनभने काँचो रह्यो भने भोलि कुहिने ओर्ने हुनसक्छ। मजाले पड्किँदैछ मेथी, अब तपाईको देखिरहनु भएको छ। अब मेथी पड्काए पश्चात अब हामीले फेरि त्यसलाई मजाले रातो हुने गरी मजाले अब लगभग अब त्यसको त्यो उम्लिँदै गरेको सकियो। अब हामीले जिरा हाल्यौँ। जिरालाई पनि मजाले रातो हुने गरी मजाले तेलमा तताउने। अब जिरा पनि लगभग सबै माथि तैरिसकेको देखिरहनु भएको छ। अब कालो जिरा हाल्यौँ हामीले। कालो जिरालाई पनि अब मजाले तेलमा तातिसकेपछि अब हरियो खोर्सानी, काटेको खोर्सानी थियो, त्यो हरियो खोर्सानीलाई मजाले चाहिँ त्यो पाक्न दिने। रातो रातो खैरो खैरो त्यो जुन हरियो त अब सुक्छ हैन। अब लसुन हाल्यौँ हामीले। अब लसुनलाई पनि मजाले तेलमा मजाले त्यो खैरो हुन्जेल त्यसलाई अब चलाउँदै ओर्दै त्यसलाई चाहिँ गर्ने हल्का फल्का। अब साह्रो चलायो भने तपाईँको अब तेल धेरै छ, भरे उफ्रिएर चाहिँ तपाईँको तातो तेलले अब हामीलाई कुनै भागमा पनि लाग्न सक्यो भने समस्या आउँछ। त्यसले गर्दा हल्का चलाउने। अब खैरो हुन लागेपछि अलिकति गरेपछि अब अदुवाको जुन अदुवा चाहिँ कोरेर बनाएको थियो पेस्ट भनेर, त्यो पेस्ट पिसेको होइन, अदुवा कोरेर बनाएको थियो, त्यो कोरेको अदुवालाई हाल्यौँ। अब त्यसलाई बिस्तारै बिस्तारै चलाउने, अब चलाउँदै जाने, बिस्तारो सबैतिर लाग्ने गरी नडढ्ने गरी चलाउँदै गएपछि अब तपाईँको सुकेको खोर्सानी, त्यसमाथि सुकेको खोर्सानी पनि हामीले हाल्यौँ। अब त्यो खोर्सानीलाई पनि मजाले भुट्ने, सबै मिक्स भयो। अब बिस्तारै बिस्तारै चलाउँदा नै यो चाहिँ कागती निचोरेको थियो, यो चाहिँ बोक्राहरू हो। यो कागती त्यो तपाईँको होक्से जस्तो टाइपको ठुलो कागती। अब बिस्तारै पाक्दै जाँदैछ, अलिअलि रातो रातो हुँदैछ खोर्सानीहरू पनि। अब जुन मसलाहरू पनि पाक्दैछ। अब बेसार हाल्यौँ हामीले आवश्यक अनुसार। अब त्यो बेसारलाई पनि मजाले चलाउने, चलाइसकेपछि राम्रो गरी चलाउने, बिस्तारै बिस्तारै चलाउने, किनभने यो तेलको मात्रा बढी छ। अब यो जुन हामीले अघि तोरी भुटेर पिसेका थियौँ, त्यो तोरी भुटेर पिसेकोलाई पनि हालेर अब हामी मिक्स बनाउँदैछौँ। अब लगभग लगभग पाक्दै जाँदैछ क्रमशः। सबै कुराहरू हालिसकेपछि अलिकति त्यसको हेराइ, त्यसको रूप अलि परिवर्तन हुँदैछ। अब यो भइसकेपछि अब हामी फेरि थप राख्यौँ तोरीको पिसेको तोरी, जुन चाहिँ अब पाउडर जस्तो बनाएको थियो, भुटेर पिसेको तोरीलाई हामीले राख्यौँ। अब लगभग लगभग तेल चाहिँ सोचिसक्यो, अब सामान्य आवश्यक अनुसारको मात्रै रहेको छ, पाक्दै पनि छ। अब यो जुन अघि अमिलो निचोरेको थियो, त्यो निचोरेको अमिलोलाई चाहिँ अब त्यो बियाहरू हुन्छ, त्यसको त्यो बिजु भन्छ केस्रा, अब हाम्रोतिर चाहिँ बिजु भन्छौँ, केस्रा। त्यो केस्राले चाहिँ तपाईको पछि ढुसी आउने, कुहिने अनि तितो हुने भएकोले गर्दाखेरि त्यसलाई अब छान्यौँ। छानेर त्यसलाई केस्राहरू चाहिँ नआओस् भनेर छान्यौँ। अब त्यो अमिलोको रस तयारी अघि गरेर हामीले राखेका थियौँ। त्यो निचोरेको चाहिँ अब धेरै टाइम लाग्ने भएकोले गर्दा देखायौँ न। यो अमिलोको रस हो, यो एकदम प्योर अमिलो, यसमा पानी एक थोपो पनि छैन। अब यो अमिलोको रस हालेर यसलाई पकाउने, यसलाई धेरै बेर लाग्छ पाक्नलाई तपाईँको। अब किनभने त्यो अमिलोको रसलाई सबै सुकाएर चाहिँ अचार बन्ने तरिकाले चाहिँ अब पकाउनु पर्ने हुन्छ। टाइम चाहिँ धेरै लाग्छ तपाईँको। लगभग लगभग यो तयारी गर्दाखेरि लगभग 2 घन्टाको वरिपरि लागेको थियो होला। अब यो केही धेरै लामो हुने भएकोले गर्दाखेरि केही क्लिप्सहरू काटेर अब ठिक्क आवश्यक अनुसार मात्रै देखाएको हो। अब यो चाहिँ अलि पाक्दै पाक्दै जाँदैछ, घट्दै जाँदैछ, क्रमशः घट्दै जाँदाखेरि त्यसको रङ पनि परिवर्तन हुँदै गइरहेको छ। यो यहाँहरूले देखिरहनु भएको छ। अब लगभग लगभग तयारी हुने अवस्थामा आइपुग्न लाग्यो। अझै पनि लगभग 10-15 मिनट चाहिँ अरू समय लाग्छ यो सुकिसक्नलाई। अब कम्तीमा हामीले त्यसको त्यो अमिलोकै भए पनि पानी, किनभने हामीलाई खानालाई पनि बट्टामा राख्नलाई पनि अब अलिकति हार्ड भयो भने, कडा भयो भने चाहिँ राम्रो हैन। अचार अब दाल तरकारीहरू जस्तो झोलिलो हुनु राम्रो हुँदैन। अब लगभग लगभग हाम्रो तयारी हुन लागेको छ। यो चाहिँ तपाईँको अमिलो अचार, अमिलोको अमिलो पका।
गाइज, हाम्रो अचार तयार भएको छ। लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, हामीलाई हौसला दिनुहोला।